एकजना शिक्षकले एउटा विषय विभिन्न कक्षाहरूमा विभिन्न समयमा शिक्षण गर्ने प्रक्रियालाई कुन शैक्षणिक सङ्गठन भनिन्छ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी बहुकक्षा बहुस्तर शिक्षण। के रहेछ साथीहरू यस प्रश्नको सही उत्तर? सबैजना गेस गर्दै कमेन्ट गरौँ, हैन? सबैजना गेस गर्दै कमेन्ट गरौँ यस प्रश्नको सही उत्तर। यो कक्षा कोठा व्यवस्थापनको निकै व्यावहारिक प्रश्न हो, हैन? यो प्रश्नले के भनेको छ भने एकजना शिक्षक एउटा विषय, एकजना शिक्षक एउटा विषय विभिन्न कक्षा र विभिन्न समय भनिसकेपछि यहाँहरूले बुझिसक्नुभयो, हैन? यसलाई हामी माध्यमिक उच्च कक्षाको उदाहरणबाट पनि बुझ्न सक्छौँ। जस्तै गणित शिक्षकले पहिलो पिरियड कक्षा 6मा पढाउँछ, दोस्रो पिरियड कक्षा 7मा पढाउँछ, तेस्रो पिरियड कक्षा 8मा गएर गणित मात्रै पढाउनुहुन्छ। तर शिक्षक एकजना हुनुहुन्छ, तर उहाँले आफ्नै विषय फरक फरक कक्षामा गएर पढाउनुहुन्छ भने यसलाई हामी सिधै के भन्छौँ त? विषय शिक्षण भन्दछौँ। के भन्दछौँ? विषय शिक्षण भन्दछौँ। Option B is correct answer रहेको छ, विषय शिक्षण। कक्षा शिक्षण भनेको त तपाईँको अब कक्षा शिक्षण भनेर हामीले अघिल्लो सेसनमा भनि पनि सक्यौँ। यो प्राइमेरी तहमा सबैभन्दा बढी उपयोगी हुन्छ कक्षा शिक्षण, माथिल्लो तहमा के हुन्छ त? विषय शिक्षण बढी प्रभावकारी मानिन्छ। ल, शिक्षण सिकाइमा सहक्रियाकलापको आवश्यकता किन पर्दछ? समूहमा मिलेर काम गर्न, अन्तर्निहित क्षमता प्रस्फुटन गर्न, खोजी गर्ने बानीको विकास गर्ने, माथिका सबै। शिक्षण सिकाइमा सहक्रियाकलापको आवश्यकता किन पर्दछ होला साथीहरू? किन पर्दछ होला, हैन साथीहरू, किन पर्दछ? सबैजना गेस गर्दै प्रश्नको सही उत्तर कमेन्ट गर्दै जाउँ। हो, विद्यालयमा किताबी ज्ञान मात्र पर्याप्त हुँदैन, त्यसैले पाठ्यक्रमसँगै सहक्रियाकलाप अर्थात् तपाईँको जस्तै खेलकुद, हैन, हाजिरी जवाफ, वक्तित्व कला र सांस्कृतिक कार्यक्रमहरू गराइन्छ कि यी क्रियाकलापहरूले विद्यार्थीलाई समूहमा मिलेर काम गर्न सिकाउँछन्, हैन, उनीहरूभित्र लुकिएको विशेष प्रतिभा बाहिर ल्याउँछ, रचनात्मक रङ्गले खोजी गर्ने बानीको विकास गर्छन्। यी सबै फाइदाहरू एकदमै महत्त्वपूर्ण र आवश्यक भएकोले यसको सही उत्तर भनेको के हो त? माथिका सबै हुन्। समूह मिलेर काम गर्न, अन्तर्निहित क्षमता प्रस्फुटन गर्न, खोजी गर्ने बानीको विकास गर्ने, हैन। त्यसै यी सबै के हुन् त? सहक्रियाकलापको आवश्यकताभित्र पर्दछन्। ल, प्रश्न नम्बर हामी 28मा छौँ, जसबाट कतिवटा प्रश्नहरू आउने गर्दछन्? 5वटा प्रश्नहरू आउने गर्दछन्। एकाइ 9मा छौँ, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट कतिवटा त? 5वटा प्रश्नहरू सोध्ने गर्छ है। यो बेन्जामिन एस ब्लुमका अनुसार संज्ञानात्मक क्षेत्रको उच्चतम तह कुन हो भनेको छ। सिर्जना गर्नु, प्रयोग गर्नु, मूल्याङ्कन गर्नु, सम्झनु। के रहेछ त? यो प्रश्न 95% मानिस झुक्किन्छन् यो प्रश्नमा। पुरानो किताब पढेकाहरूले सिधै मूल्याङ्कन गर्नुमा टिक लगाउँछन्, तर यहाँ वास्तविकता बुझ्नुपर्ने हुन्छ, हैन। सन् तपाईँको 1956मा ब्लुमले वर्गीकरण ट्याक्सोनोमी प्रतिपादन गर्दा मूल्याङ्कन गर्नुलाई सबैभन्दा माथिल्लो तहमा राखेका थिए। तर पछि सन् 2001मा एडर्सन क्याथोलीले ब्लुमको यो सिद्धान्तलाई परिमार्जन गरे, हैन। संशोधित वर्गीकरण अनुसार संज्ञानात्मक क्षेत्रको सबैभन्दा उच्चतम तह सिर्जना गर्नु हो भने मूल्याङ्कन गर्नु दोस्रो स्थानमा आउँछ। हाम्रो यस तपाईँको पुस्तकको पाठ्यक्रम सामग्रीमा पनि संशोधित तालिका नै राखिएको हुनाले यसको सही उत्तर सिर्जना गर्नु नै हो। के हो त? सिर्जना गर्नु नै हो। परीक्षामा यो नयाँ पुरानोको फरक सधैँ ख्याल गर्नुहोला है, ख्याल गर्नुहोला साथीहरू। सिर्जना गर्नु, option A is correct answer. प्रश्न नम्बर 29 हेर्छौँ। हिल्डा टाओका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू कतिवटा छन् भनेको छ। 4वटा, 5वटा, 6वटा, 7वटा। कतिवटा रहेछन् त? पाठ्यक्रम विकासको इतिहासमा हिल्डा टाओको नाम निकै सम्मानका साथ लिइन्छ। उनले पाठ्यक्रम सधैँ तलबाट अर्थात् कक्षा कोठा र विद्यार्थीको आवश्यकताबाट सुरु हुनुपर्छ भनिन्। उनले आफ्नो ढाँचामा पाठ्यक्रम निर्माणका स्पष्ट 7वटा चरणहरू तोकेकी छन्। ती चरणहरू हुन्, पहिलो भनेको आवश्यकताको पहिचान हो, दोस्रो उद्देश्य निर्माण हो, तेस्रो भनेको विषयवस्तु छनौट हो, चौथो भनेको विषयवस्तु सङ्गठन हो र पाँचौँ सिकाइ अनुभव छनौट र छैटौँ सिकाइ अनुभव सङ्गठन र सातौँ मूल्याङ्कन। परीक्षामा कहिलेकाहीँ यिनीहरूको क्रम पनि सोध्न सक्छ, त्यसैले सातवटा चरणहरूको श्रृङ्खला दिमागमा राख्नुहोला। Option D is correct answer रहेको छ। सातवटा चरणहरू रहेका छन्। Option D is correct answer. अर्को प्रश्न हेर्छौँ, प्रश्न नम्बर 30। पौडी खेल्ने, साइकल चलाउने, रुख चढ्ने जस्ता सिप कुन सिप अन्तर्गत पर्दछ? पेसागत सिप, व्यवहार कुशल सिप, व्यावसायिक सिप, जीवनोपयोगी सिप। हैन, पौडी खेल्ने, साइकल चलाउने, रुख चढ्ने जस्ता सिप कुन सिप अन्तर्गत पर्दछ भनेको छ। यो तपाईको एकदमै के छ त महत्त्वपूर्ण छ प्रश्न। यहाँ सोधिएका सिपहरू पौडी खेल्ने, साइकल गुडाउने वा रुख चढ्ने, कुनै जागिर खान वा पैसा कमाउन मात्र सिकिने सिप होइनन् कि यी त मानिसलाई आफ्नो जीवन रक्षा गर्न, शारीरिक रूपमा स्वस्थ रहन, दैनिक जीवनका प्राकृतिक चुनौतीहरू सामना गर्ने आवश्यक पर्ने आधारभूत सिपहरू हुन्। यस्ता व्यावहारिक र बचाउ सम्बन्धी सिपहरूलाई शिक्षाको भाषामा के भनिँदो रहेछ त? जीवनोपयोगी सिप भनिँदो रहेछ, अर्थात् अङ्ग्रेजीमा लाइफ स्किल भनिन्छ। त्यसैले यसमा अल्मलिँदै नअल्मलिने सिधै केमा टिक लगाउने त? जीवनोपयोगी सिपमा टिक लगाउने। साथीहरू कतिजना झुक्किनु भयो 30 नम्बरको प्रश्नमा? कतिजना झुक्किनु भयो साथीहरू? Option D is correct answer हो, बीमा भएको छ, व्यवहार कुशल सिपमा चाहिँ कलर गरिएको छ, तर यसको सही उत्तर के हो त? जीवनोपयोगी सिप। Option D is correct answer रहेको छ। यो जीवनोपयोगी सिप हो है। ल, अर्को प्रश्नतर्फ लाग्छौँ। अर्को प्रश्न रहेको छ, आधारभूत कक्षा 4-5 पाठ्यक्रम ढाँचा 2076 बमोजिम जम्मा वार्षिक कार्यघण्टा कति तोकिएको छ? कति तोकिएको छ त? 1024, 832, 864, 1041। कतिवटा तोकिएको छ साथीहरू? साथीहरू कतिवटा तोकिएको छ? सबैजना कमेन्ट गर्दै गेस गरौँ यस प्रश्नको सही उत्तर। कतिवटा तोकिएको रहेछ हैन? कतिजनाले मिलाउनु यस प्रश्नको सही उत्तर? Option A is correct answer रहेको छ, 1024। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाका विभिन्न तहका लागि वार्षिक कार्यघण्टा तोकेको छ। या कक्षा 4-5 को सोधेको छ हो। कक्षा 4-5 मा मात्र होइन, 6 देखि 8 सम्मका लागि पनि कुल वार्षिक कार्यघण्टा 1024 मै तोकिएको छ। यता कक्षा 1 देखि 3 सम्म सोध्यो भने चाहिँ 832 घण्टा हुन्छ, कार्यघण्टा हुन्छ। परीक्षामा झुक्किन भएन। तल्लो कक्षा 1-3 मा थोरै अर्थात् 832 र माथिल्लो कक्षा 4-8 मा धेरै अर्थात् 1024 कार्यघण्टा हुन्छ भनेर दिमागमा सेट गर्नुहोला। अर्को प्रश्नमा लाग्छौँ। प्रश्न नम्बर 32 हेरौँ। बहुपाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम कुन आवधिक योजनाले भित्राएको हो? 11औं योजना, 10औं योजना, 8औं योजना, 9औं योजना हैन? कुन आवधिक योजनाले भित्राएको हो त? के रहेछ साथीहरू यस प्रश्नको सही उत्तर? हो, पहिले पाठ्यपुस्तक भनेको के हो भनेर बुझ्नु पर्यो। एउटा कक्षा र विषयका लागि विभिन्न लेखक वा प्रकाशनका फरक फरक पुस्तकहरू स्वीकृत गरेर पढाउन पाउने व्यवस्था नै बहु पाठ्यपुस्तकको अवधारणा हो। नेपालमा यो अवधारणा कति हो त? 9औं योजना हैन। Option D is correct answer, 9औं योजना। अब यो 2054, 55, 2058, 59ले पहिलो पटक भित्राएको। यसले गर्दा बजारमा स्वस्थ प्रतिस्पर्धा भई पुस्तकको गुणस्तर सुध्रिने विश्वास गरियो। यो इतिहासको प्रश्न भएकाले नवौं योजना भनेर याद राख्नुहोला। ल, आगमन शिक्षण विधिको उपयुक्त चरण कुन हो त? अप्सन एमा उदाहरण, अभ्यास, सामान्यकरण र स्पष्टीकरण। चरण भनेर सोधिसकेपछि चरणहरू छन् यहाँ, कुन चरण सही हो त्यो चाहिँ पहिले छुट्याउनु पर्यो। आगमन विधि भनेको के हो? यो पहिले धेरैवटा उदाहरणहरू देखाउने र त्यसबाट विद्यार्थी आफैलाई नियम बनाउन लगाउने विधि नै के हो त? आगमन विधि हो। यसको उपयुक्त शिक्षण चरण कसरी चल्छ त, हैन? सबैभन्दा पहिले शिक्षकले विद्यार्थीलाई विभिन्न उदाहरणहरू दिन्छन् कि आगमन विधिमा उदाहरण दिने, त्यसपछि ती उदाहरणमाथि छलफल र स्पष्टीकरण गरिन्छ, हैन? त्यसपछि एउटा साझा सिद्धान्त वा नियम बनाइन्छ जसलाई नियमीकरण वा सामान्यीकरण भनिन्छ र अन्त्यमा बनेको नियमलाई प्रमाणित गर्न विद्यार्थीलाई थप के हुन्छ त, अभ्यास गराइन्छ। भनेपछि option B is correct answer रहेको छ। उदाहरण, स्पष्टीकरण, नियमीकरण र अभ्यास हो। यसरी यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी। ल, विद्यालयको एना भनेर कुन योजनालाई चिनिन्छ त? वार्षिक कार्यपात्रो, वार्षिक शैक्षिक योजना, विद्यालय सुधार योजना, माथिका सबै। विद्यालयको एना भनेर कुन योजनालाई चिनिन्छ, हैन? यसलाई बुझ्न धेरै सजिलो छ। एनाले के गर्छ त, हाम्रो अनुहार जस्तो छ त्यस्तै स्पष्ट प्रष्ट चाहिँ देखाइदिन्छ। विद्यालयमा पनि वर्षभरि कुन दिन पढाइ हुन्छ, कुन दिन परीक्षा हुन्छ, कहिले बिदा हुन्छ र कुन दिन अतिरिक्त क्रियाकलाप हुन्छ भन्ने कुरा जे छ त्यस्तै हुबहु प्रष्ट देखाउने काम के हो त, वार्षिक कार्यपात्रो क्यालेन्डरले गर्छ। त्यसैले वार्षिक कार्यपात्रोलाई विद्यालयको एना भनिन्छ। धेरै साथीहरू विद्यालय सुधार योजनासँग झुक्किनुहुन्छ, तर एना सोध्यो भने सधैँ वार्षिक कार्यपात्रोको भनेर सम्झिनु होला है। ल, पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? बहुकक्षा शिक्षण, विशेष शिक्षण, वर्गविहीन शिक्षण, कक्षा शिक्षण। पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ त, हैन? पूर्व प्राथमिक कक्षा यो मेन्टेसरी वा शिशु कक्षा भन्छ जसलाई, हैन, का ससाना बालबालिकाहरू निकै चञ्चल र संवेदनशील हुन्छन्। उनीहरूलाई हरेक घन्टीमा नयाँ नयाँ शिक्षक आउने विषय शिक्षण गराएमा उनीहरू घुलमिल हुन सक्दैनन् र डराउँछन्। साना नानी बाबुहरूलाई एउटै शिक्षकले दिनभरि माया गरेर आमाको जस्तो व्यवहार गरेर सिकाउनु पर्ने हुन्छ, सिकाउनु पर्छ। त्यसैले पूर्व प्राथमिक तहमा सधैँ कक्षा शिक्षण नै सबैभन्दा उपयुक्त र यो के हो त, वैज्ञानिक पनि मानिन्छ। त्यसैले यसको सही उत्तर भनेको के हो, कक्षा शिक्षण। Option D is correct answer रहेको छ। कतिजनाले मिलाउनुभयो साथीहरू? अर्को प्रश्नमा लाग्छौँ। चलाकीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ? नेतृत्व, निर्देशन, व्यवस्थापन, नियन्त्रण। के भनिँदो रहेछ? अब व्यवस्थापनका पिता मानिने मेरी पार्कर पोलेट जुन छन्, यो फोलेटका अनुसार व्यवस्थापन भनेको अरू मानिसहरूद्वारा काम गराउने कला। Management is the art of getting things done, हैन, डन थ्रु पिपल भनेको छ कि इङ्ग्लिसमा, हैन, अरू मानिसहरूद्वारा गराउने कला। यहाँ प्रश्नले भने जस्तै उपलब्ध स्रोत, साधन र समयको चलाकीपूर्ण प्रयोग गरी अरूद्वारा सफलतापूर्वक काम सम्पन्न गराउने नै व्यवस्थापन हो। नेतृत्वको बाटो देखाउँछ, तर व्यवस्थापनको चाहिँ साधनको परिचालन गरी अरूबाट काम फत्ते गराउँछ। त्यसैले व्यवस्थापनको मुख्य के हो त, परिभाषा हो। व्यवस्थापनको मुख्य परिभाषा हो। के भनिन्छ त व्यवस्थापन, है। ल, यसमा के भन्नु छ साथीहरू? अर्को प्रश्नमा अगाडि बढ्यौँ। निर्माणात्मक मूल्याङ्कनका साधनहरूमा कुन कुन साधनहरूमा कुन पर्दैन भनेको छ? कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, वार्षिक परीक्षा, कुन पर्दैन? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, वार्षिक परीक्षा। Option D.